तपाईँ रुन थाल्नुभयो?
होइन बाबु,
आँखाभरि आँसु छ त।
अनि छोराभरि छोरा छोरी भयो भने मलाई माया लाग्छ फेरि।
अनि यो त रक्सी नखाएको बेला रुनु पर्ने हो नि, यो त रक्सी रोको हो नि।
होइन बाबु, होइन, ए त्यो होइन,
हो हो, यो त बोतल रोको हो नि। यस्तै यो उसको।
जे जे गर्यो नि एउटा कुरा म भन्यो त हाम्रो कति तिर्नु छ त्यो दिने होला, तर छोराको छुट्टै गराउनु, मेरो छुट्टै गराउनु।
अनि अब सिँगान पनि झरिसक्यो, त्यो पनि चाट्यो ल जा।
रुमा छ
ठिक्क के अब के भन्नु त अनि, अब फोहोरीलाई थुक्क नभने के भन्नु त?
थुक्का नभन्नु बाबु, रुमा छैन। तर एउटा कुरा थाहा छ बाबु,
हजुरबा बने मान्छे भएको मान्छेले सिँगान चाटेपछि अनि ठुक्क नभने के भन्नु त?
तर एउटा कुरा थाहा छ बाबु,
नरुनुहोस् के तपाईँ, यही कुरा छ नि दाइ,
छोरा छोरीको लागि म चाहिँ रोइरहेको छु।
रक्सी रोको, रक्सी रोको।
होइन, छोरा छोरीले माया गऱ्यो भने
सधेको बेला रुनु न, सधेको
तर हेर्दैन, जति सधैँ पनि हेर्दैन,
हेर्छ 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 हेर्छ,
तर हेर्दैन, जेठी छोरीले बढी गरी हेर्दैन,
हेर त
पऱ्यो नि, बानी सुधार्नु
कान्छी छोरीले हेर्छ बरु उसले हेर्दैन, जेठो छोरीले हेर्दैन,
आँखाभरि आँसु हेर,
जेठी बुवाले हेर्दैन,
हेर्छ।
कान्छी बुवाले चाहिँ मजाले हेर्छ, मलाई थाहा छ।
नरुनुहोस् दाइ, त्यसरी रुनु हुँदैन।
ल
के फोटो खिच्दै यसो गरी?
पर्दैन, पर्दैन,
आँखाभरि के हो यो?
होइन
यो त रक्सी रोको जस्तो लाग्यो मलाई त।
होइन, कान्छी बुवाले मेरो प्यारी बुहारी हो,
हो। अनि किन सम्पत्ति खोज्नुहुन्छ त तपाईँले?
सम्पत्ति म चाहेको छैन,
अनि किन भन्नुभयो त सम्पत्ति त?
चाहिँदैन, जम्मै भाग लगाइदिने त्यतिकै छोडिदिने।